नेपाल समयको विशेष अन्तर्वार्ताको लागि आज हामी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको निवासमा आइपुगेका छौँ। आज हामी गणतन्त्रको पूर्व सन्ध्यामा रहेर गणतन्त्र स्थापनाका लागि चालेका कदमहरू, गणतन्त्र स्थापनाका लागि भएका आन्दोलन, तिनीहरूको प्राप्त उपलब्धि र उपलब्धि रक्षाका लागि भइरहेका प्रयास, गणतन्त्र ल्याउन गरिएका विभिन्न चरणका आन्दोलन लगायतका विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
गणतन्त्रको यात्रा कसरी सुरु भयो, आजसम्म आउँदाखेरि गणतन्त्र प्राप्त गर्नका लागि भएका आन्दोलन र यसका उपलब्धिहरू कसरी अगाडि बढिराखेका छन्?
गणतन्त्र लोकतान्त्रिक आन्दोलनकै एउटा सर्वोच्च रूप हो। म एउटा विज्ञानको विद्यार्थी हुनुको नाताले जति बेलादेखि म राजनीति चाहिँ सबै नीतिको केन्द्रमा हुँदो रहेछ, त्यहाँबाट हस्तक्षेप नगरेसम्म एउटा कुनै प्राविधिक विषयमा त दक्षता हासिल गरेर पुग्दो रहन्छ भन्ने चेतका साथ जब म राजनीति होमिएँ त्यति बेला नै नेपालको सन्दर्भमा चाहिँ गणतन्त्र नआएसम्म लोकतन्त्र पुरा हुँदैन भन्ने मेरो चाहिँ कन्भिक्सन हो। त्यही क्रममा अध्ययन गर्दै जाँदा म कहाँ पुगेँ र यो विमर्श अझै नपुगेको म ठान्दछु र तपाईँको यो नयाँ सुरु भएको नेपाल समय मार्फत एउटा राष्ट्रिय वैचारिक विमर्श पनि होस् भन्ने चाहन्छु। त्यो के हो भने हामी अहिले जो आधुनिक युग भन्छौँ त्यसको सुरुवात मूलत युरोपमा भएको वैज्ञानिक क्रान्ति, औद्योगिक क्रान्ति र प्रबोधन अभियान, इन्लाइटनमेन्ट मुभमेन्ट जुन भनिन्छ, त्यसैको विश्वव्यापीकरणकै एउटा अङ्ग हो। त्योभन्दा पहिले एउटा मध्ययुग भनिन्थ्यो, त्यही अन्धकारमा, संसारै त्यो अन्धकारमा थियो, राजा महाराजा सामन्तले नै राज गर्थे र त्यसको विरुद्धमा जब एउटा नयाँ चेतना जागृत भयो र वैज्ञानिक क्रान्ति भयो, साइन्टिफिक रेभोल्युसन भयो, ग्यालिलियो न्युटनहरू हुँदै, अनि त्यही क्रममा नै विकास भएको प्रविधिले औद्योगिक क्रान्ति ल्यायो र औद्योगिक क्रान्तिकै जगमा यो पुरानो जुन प्रणाली हो, राजतन्त्रात्मक प्रणाली, यो बाधक छ भन्ने एउटा नयाँ विचार आयो र जसलाई चाहिँ एनलाइटनमेन्ट मुभमेन्ट, प्रबोधन अभियान भन्यो र त्यसमा फ्रान्सेली दार्शनिकहरू भोल्टेयर, रुसो, मोन्टेस्क्यू लगायतका हब्सहरू र कान्ट यी लगायतका राजनीतिक चिन्तकहरूले जुन लोकतन्त्र गणतन्त्रको अवधारणा अगाडि सारे, त्यही क्रममा 1789मा चाहिँ फ्रान्सेली क्रान्ति भयो। त्यसको मुख्य नारा भनेको चाहिँ स्वतन्त्रता, समानता र भ्रातृत्व भन्ने थियो र यो नै समग्र आधुनिक युगको चाहिँ सुरुवात थियो भन्ने म मान्दछु। त्यही क्रममा भइदिएपछि के हो भनेदेखि जब दुई धार फाट्यो त्यहाँबाट, एउटाले फ्रान्सेली क्रान्तिको स्वतन्त्रताको पाटो, फ्रिडमको पाटो मात्रै लियो र व्यक्तिगत स्वतन्त्रतालाई मात्रै लोकतन्त्र भन्यो, जसलाई पछि उदारवादी लोकतन्त्र, पुँजीवादी लोकतन्त्र भनियो र त्यो अपूर्ण भयो भनेर मार्क्सहरूको नेतृत्वमा चाहिँ फेरि यो फ्रान्सेली क्रान्तिको दोस्रो पाटो समानता भन्ने जुन पाटो थियो त्यसलाई केन्द्रमा राखेर एउटा समाजवादी धार चाहिँ त्यहाँनिर चाहिँ आयो। अहिले 20औँ शताब्दीमा आइपुग्दाखेरि चाहिँ एउटा कस्तो परिस्थिति दृश्य देखा पर्यो भने यो स्वतन्त्रतामा मात्रै आधारित, निजी स्वतन्त्रतामा आधारित उदारवादी लोकतन्त्र, पुँजीवादी लोकतन्त्र र समानता भनेर भनिएको चाहिँ समाजवादी लोकतन्त्र दुइटै चाहिँ एउटा गतिरोधमा भएको अवस्था पर्यो। यही क्रममा नेपाल चाहिँ त त्यही फ्रान्सेली क्रान्ति र अरू देशको समाजवादी क्रान्ति पनि हुन नसकेको अवस्था रह्यो त भने यसमा हामी के सोच्यौँ भने जब युग चाहिँ उदारवाद हुँदै समाजवाद हुँदै अझ नयाँ विचारको खोजीमा छ, हामी त त्यही उदारवाद पूर्वको अवस्था छौँ, प्री मोडर्निस्ट फेजमा हामी छौँ भन्ने मलाई लागेर चाहिँ अब हामीले अब एकैचोटि अब पहिले राजतन्त्र फ्याँकेर अनि बल्ल अगाडि जान सकिन्छ, राजतन्त्र नफ्याँकेसम्म हुँदैन। 7 सालदेखि पटक पटकका हाम्रा प्रयत्नहरू चाहिँ त्यो असफल रहे भनेर नै म चाहिँ राजतन्त्र नै अन्त्य नभइकन हुँदैन भन्ने सोचका साथ जब 33-34 सालमा मैले अखिल भारत नेपाली विद्यार्थी सङ्घ आफ्नै पहलमा निर्माण गरेर यो अभियान सुरु गरेँ। मेरो चेतना चाहिँ एउटा रेडिकल डेमोक्रेट, रिपब्लिकन डेमोक्रेट नै थियो। त्यही क्रममा बीपी कोइरालाहरूसँग चाहिँ म अलिकति आकर्षित पनि थिएँ, किन उहाँहरूले नेपाली काङ्ग्रेसले नै पहिले चाहिँ यो विद्रोह अभियान आदि सुरु गरेको थियो र पञ्चायत विरुद्धको अभियान पनि 17 सालपछि सुरु गरेको थियो। तर दुर्भाग्य संयोग के पर्यो भने त्यति बेला नै बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति भनेर राजासँग चाहिँ मेरो घाँटी जोडिएको छ भन्ने जुन अभिव्यक्तिहरू ल्याउनु भयो, अनि त्यसले मलाई बहुत दुःखी बनाएर उहाँप्रति चाहिँ मेरो थोरै भए पनि एउटा जुन आस्था र विश्वास थियो चाहिँ टुट्न पुग्यो र म चाहिँ अब यो रेडिकल रिपब्लिकन मुभमेन्टतिर चाहिँ लाग्नुपर्छ भन्ने सोचका साथ हाम्रो सुरुका चाहिँ अभिव्यक्ति तपाईँ हेर्नुहुन्छ 34-35 सालमा त्यही पाउनुहुन्छ। त्यसै क्रममा काङ्ग्रेसभित्रका गणतन्त्रका पक्षमा त्यति बेला उभिएका दुर्गा सुवेदी, प्रदीप गिरीहरूसँगको पनि सहकार्य भयो।
र कम्युनिस्टहरू नै र खास गरी पुष्पलालले नेतृत्व गरेको जुन धार थियो कम्युनिस्ट आन्दोलनमा नेपालको, त्यसले चाहिँ गणतन्त्रकै पक्षमा नै आवाज उठाउँदै आएको थियो। त्यसरी चाहिँ म कम्युनिस्ट आन्दोलनमा पनि जोडिन पुगेँ र पछि हुँदै गएर कम्युनिस्टहरूले पनि अगाडि बढाउन नसकेपछि 47 सालपछि एमाले जसरी सम्झौता गर्यो त्योबाट पनि पुगेन भनेर म फेरि माओवादी आन्दोलन निर्माण गरेर हामी अगाडि बढ्यौँ। त्यसैले म राजतन्त्रलाई अन्त्य गरेपछि नै बल्ल लोकतन्त्र पूर्णता प्राप्त गर्छ, लोकतन्त्रको जगमा मात्रै समाजवाद आउँछ भन्ने मेरो चाहिँ बुझाइ थियो। कार्ल मार्क्सका चाहिँ अरू अध्ययन गर्दा र युरोपको अध्ययन गर्दा पनि मैले अनुभव अध्ययन गर्दा पनि म त्यही पाउँथेँ। त्यसै क्रममा हामीले माओवादी आन्दोलन सुरु गर्दाखेरि पनि जुन 40 सूत्रीय माग हामीले बनाएका छौँ, त्यसको महत्त्वपूर्ण माग 10औँ बुँदामा जनताका चुनिएका प्रतिनिधि मार्फत जनगणतन्त्रात्मक संविधान बनाउने भन्ने शब्द त्यहाँ प्रयोग छ। म संविधान सभै शब्द प्रयोग गर्न चाहन्थेँ, तर प्रचण्डजीहरू संविधान सभा भन्ने पदावलीसँग चाहिँ उहाँहरू सहमत हुनुहुन्थेन, किनकि कम्युनिस्ट आन्दोलनमा पनि त्यो खासै रायमाझीहरूले चाहिँ राजतन्त्रसँग अलिक नरम नीति लिएको र संविधान सभाको नारा 17 सालपछि चाहिँ छोड्दै गएको कारणले गर्दा पनि कम्युनिस्ट आन्दोलनको अर्को धाराभित्र पनि त्यो र संविधान सभा गणतन्त्र सिधै उनीहरू भन्दैनथे। र मैले नै त्यसरी त्यहाँ सुरुवात गरेर जब माओवादी आन्दोलन एउटा उचाइतिर गयो र त्यसपछि र खास गरी दरबार हत्याकाण्डपछि जब वीरेन्द्रको वंशनाश भयो, अब चाहिँ व्यवहारात्मक गणतन्त्र चाहिँ नेपाल ल्याउन सम्भव छ भनेर मैले नै त्यो कान्तिपुरको चर्चित आर्टिकल चाहिँ यो चाहिँ अब गणतन्त्र नेपालमा आयो र चाहिँ ज्ञानेन्द्र भनेका चाहिँ यो फेरि कोतपर्वका चाहिँ अर्का नायक हुने नि जङ्गबहादुरको रूपमा फेरि आउन खोज्दैछ, यसलाई मान्यता दिनु हुँदैन भनेर मैले त्यो लेखेँ। र त्यसपछि माओवादी आन्दोलनभित्र पनि एउटा बहस चाहिँ चल्यो त्यहाँनिर। मैले चाहिँ लोकतान्त्रिक गणतन्त्र भन्ने शब्द पनि मैले 59 सालको एउटा लेखमा नै, कान्तिपुरको लेखमा नै पहिलोचोटि मैले प्रयोग गरेँ। त्यस निम्ति काङ्ग्रेस, एमाले र अन्य समूहभित्र भएका गणतन्त्रवादी मिल्नुपर्छ भन्ने मेरो आशय थियो है। म आएँ थिएँ। यही विषयलाई चाहिँ प्रचण्डजीहरूले चाहिँ अलिक चित्त नबुझेर चाहिँ मलाई चाहिँ कारवाही गर्ने कुरा पनि गर्नुभयो र उहाँहरू चाहिँ ज्ञानेन्द्रसँग वार्ता गरेर सत्ता साझेदारी गरौँ भन्ने लाइनमा उहाँहरू हुनुहुन्थ्यो। त्यो चाहिँ पुरानो कम्युनिस्ट आन्दोलनभित्रको रायमाझी लाइनको निरन्तरता थियो। अब मेरो चाहिँ सुरु नै गणतन्त्रबाट सुरु गरेको मान्छे र समाजवादमा जानुभन्दा अगाडि लोकतान्त्रिक गणतन्त्रको एउटा खुड्किलोमा टेकेर जानुपर्छ भन्ने मेरो चाहिँ सुसङ्गत धारणा नै थियो। तर अन्ततः ज्ञानेन्द्रले जब सिधै सत्ता लिन थालेर माओवादीसँग वार्ता नगर्ने अडान लिएपछि अनि हामी सबै मिलेर 12 बुँदे हुँदै यो चाहिँ संविधान सभा र गणतन्त्र सभा आयौँ। अब यहीँनिर कम्युनिस्ट पार्टीभित्रको चाहिँ अत्यन्त केन्द्रीकृत लोकतन्त्र विरोधी जुन एउटा ढाँचाको अभ्यास सोभियत सङ्घपछिको अनुभवपछि गरियो, त्योसँग त मेरो 35-36 सालदेखि नै मेरो चाहिँ असहमति थियो। समाजवादको मूलभूत मान्यता, द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी दर्शनप्रति मेरो प्रतिबद्धता थियो, छ र सधैँ रहन्छ भन्ने म मान्दछु। दार्शनिक रूपले त्यति सुसङ्गत खालको चाहिँ वैज्ञानिक चिन्तन अर्को छ जस्तो मलाई लाग्दैन। जो अहिले मैले मार्क्सको हालसालै भएको 200औँ वर्ष वार्षिकोत्सव उपलक्ष्यमा पनि मैले त्यो कुरा व्यक्त गरेको छु। तर जुन राजनीतिक प्रणाली जुन प्रयोग गरियो र त्यो चाहिँ फ्रान्सेली क्रान्तिको स्वतन्त्रता, समानता र भ्रातृत्वलाई टेकेर अगाडि जाने भन्नेको आन्दोलन त स्वतन्त्रताको पक्ष नै छुट्यो, निजी स्वतन्त्रता, प्रतिस्पर्धा आदि भन्ने छुटिदिएपछि त फेरि त्यो लङ्गडाउनु पर्यो। जसरी उदारवादले समानताको बाटो छोटेर एउटा लोकतन्त्रलाई चाहिँ औपचारिक लोकतन्त्रतिर पुर्याएको थियो, त्यस्तै समाजवादी कम्युनिस्ट भन्ने शक्तिहरूले चाहिँ फेरि स्वतन्त्रता र चाहिँ प्रतिस्पर्धाका कुरालाई छोडेर भ्रातृत्वको पनि कुराहरूलाई छोडेर त्यसलाई फेरि एकाङ्ग बनाए। र म यसैको निम्ति चाहिँ मैले चाहिँ फेरि यो संविधान बनेपछि यसबाट चाहिँ फेरि चाहिँ परित्याग गरेर योभन्दा अगाडि त्यही अगाडि म बन्न खोजेको र अहिले नेपालमा जुन गणतन्त्र आएको छ त्यसले चाहिँ नेपालमा हाम्रै सापेक्षतामा फ्रान्सेली क्रान्ति अथवा अरू देशको क्रान्तिको चाहिँ पूर्णता दिएको छ भन्ने मेरो बुझाइ हो। 46 सालको आन्दोलनमा जब एकदलीय पञ्चायत व्यवस्थाको अन्त्य भएर बहुदलीय व्यवस्थाको घोषणा गरियो, त्यति बेला नै बहुदलीय घोषणा गरे मात्र पुग्दैन, मुख्य कुरा जनता नै सार्वभौम बन्नुपर्छ र संविधान सभाबाट संविधान नबनेसम्म त्यो सार्वभौम हुँदैन। र गणतन्त्र ल्याउने त्यो घुमाएर गणतन्त्रको नै आशय थियो। त्यो संविधान सभा ल्याएपछि स्वतः जनताले चाहिँ यी सबै सामन्ती संस्थाहरूको अन्त्य गर्छ र पुनः लोकतन्त्र ल्याउँछ, गणतन्त्र ल्याउँछ भन्ने सोच अन्तर्गतै मैले यो 46 साल चैत्र 26 गते जो राजा वीरेन्द्रले घोषणा गरेर वाम मोर्चा र काङ्ग्रेसहरू त्यसमा सहमत हुनु पुगे। त्यसको विकल्पमा हाम्रो तेस्रो मोर्चा पनि थियो जो पछि त्यति धेरै चर्चामा आएन, संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने जो अलिकति क्रान्तिकारी वामपन्थी कम्युनिस्टहरूको मोर्चा थियो। म त्यसको संयोजक र प्रवक्ता थिएँ र मेरै पहलमा नै हामीले वैशाख 1 गते लाग्छ मलाई सायद हामीले चाहिँ एउटा 10 बुँदे चाहिँ त्यसमा असहमति राख्दै त्यो आन्दोलनलाई निरन्तर दिनुपर्छ, संविधान सभा को घोषणा नभएसम्म हामी अगाडि बढ्नुपर्छ। राजाले दिएको चाहिँ बहुदल र राजाले नियुक्त गरेका चाहिँ व्यक्तिबाट बन्ने आयोगबाट बन्ने संविधानले लोकतन्त्र पुरा हुँदैन भनेर हामीले त्यो माग प्रस्तुत गरेका थियौँ। र त्यति बेला विभिन्न घटकहरूमध्ये एउटा घटक प्रचण्डजीले नेतृत्व गरेको मोटो मसाल पनि थियो र उहाँले त्यसो विरोध गर्नुभयो। त्यो संविधान सभाकै माग राखेको हुनाले चाहिँ उहाँले विरोध गर्नुभयो र प्रकारान्तरले चाहिँ त्यो हाम्रो संयुक्त राष्ट्रिय जनआन्दोलन विघटन हुन पुग्यो। त्यसपछि हामी संयुक्त जनमोर्चा बनाएर हामी अगाडि बढ्दै थियौँ र त्यही क्रममा नै एकता केन्द्र बन्यो र प्रचण्डजी र हामी फेरि एक ठाउँमा चाहिँ त्यहाँनिर आयौँ। त्यसरी हेर्दा प्रचण्डजीहरूको धार चाहिँ अलिकति हुन त आफूलाई पुष्पलालकै धारबाट आएको भन्नुहुन्छ, उहाँले सदस्यता लिएको त भन्नुहुन्छ, तर चाहिँ मोहन विक्रमजीसँगको आन्दोलनमा म पनि लागेँ, उहाँहरू पनि लाग्नुभयो र मोहन विक्रमजीलाई हामी गणतन्त्रवादी भन्ने सोचले नै लाग्यौँ। तर मोहन विक्रमजी प्रकारान्तरले राजा र काङ्ग्रेस दुइटैसँग सङ्घर्ष गर्ने भन्ने नाराभित्र चाहिँ उहाँ चाहिँ फेरि अल्मलिँदै चाहिँ राजापट्टि नै अलिकति नरम हुन खोजे जस्तो पनि अलिकति उहाँको स्कुलिङमा देखियो। र सायद प्रचण्डजीहरूले किरणजीहरूले पनि त्यही धार चाहिँ छदमा रायमाझी खालको धार उहाँले चाहिँ लिएको नै देखियो। त्यसो हुँदाखेरि जनयुद्धको क्रममा पनि साथीहरू त्यति सुरुमा उत्साही हुनुहुन्थेन, तैपनि अब गणतन्त्र समाजवादतिर जानको निम्ति गणतन्त्र त एकैचोटि ल्याउन सके त राम्रो भइहाल्यो, तर एकैचोटि ल्याउन सम्भव भएन भने कमसेकम गणतन्त्र आयो भने त्यसले चाहिँ एउटा पुँजीवादी लोकतन्त्रको पूर्णता दिन्छ, त्यसमा टेकेर समाजवाद जान सजिलो हुन्छ भन्ने मेरो चाहिँ सुरुदेखि बुझाइ थियो। यो विषयमा चाहिँ हाम्रो निरन्तर पर्थ्यो र माओवादी पार्टीभित्र जो हाम्रो चौथो विस्तारी बैठक भन्ने भयो त्यति बेला पनि मैले चाहिँ अलिकति अलि लोकतन्त्र पार्टीभित्र नै लोकतन्त्र हुनुपर्छ र बाह्य पनि गणतन्त्रतिर जानुपर्छ भन्ने चाहिँ बहस गर्थेँ। तर उहाँहरू चाहिँ यो चाहिँ पुँजीवादी लोकतन्त्रकै कुरा गर्यो, हामी त सिधै चाहिँ एउटा साम्यवादी लोकतन्त्रतिर जानुपर्छ भन्ने कुरा राख्नुहुन्थ्यो। त्यहाँ पनि हाम्रो लामै बहस भयो। त्यही क्रममा 58 सालमा जब जेठ 19 गते धरहरा हत्याकाण्ड भयो, त्यसपछि मलाई तुरुन्त नै लागिहाल्यो कि अब नेपालमा गणतन्त्र व्यवहारता भाव सम्भव छ। यो चाहिँ पृथ्वीनारायण शाहदेखिको जुन एउटा लिगेसी हो त्यसको अन्त्य भइसकेपछि यो अर्को चाहिँ नक्कली राजतन्त्र चाहिँ टिक्दैन भनेर अब सुरुदेखि नै हामीले चाहिँ यसलाई अस्वीकारेर जानुपर्छ भनेर मैले त्यो गोदपत्र मान्यता दिनु हुँदैन भन्ने लेखेँ। तर त्यहीँ पनि फेरि पार्टीभित्र दुई धार चाहिँ त्यहाँ परिहाल्यो। त्यो लगत्तै पछि असारमा हाम्रो एउटा पोलिट ब्युरोको बैठक भएको थियो। त्यसमा चाहिँ मैले इमान्दारी कुरा भन्नुपर्छ, प्रचण्डजी चाहिँ फेरि मसँग उहाँहरू सहमत हुनुभयो र यो चाहिँ मैले कान्तिपुरमा लेखेको चाहिँ कतिपयले आफै लेखेको बेठिक हो भन्ने धार पनि आएको थियो, तर प्रचण्डजीले चाहिँ होइन यो ठिकै धार हो, यो ठिक म पनि सहमत छु भनेर उहाँ त्यहाँ राखिदिनु भयो र अर्को पक्ष त्यसको विरोध गर्ने धार चाहिँ अल्पमतमा पऱ्यो त्यहाँ। त्यसरी हामी अगाडि त बढ्यौँ, तर सूक्ष्म ढङ्गले चाहिँ त्यहाँ चलखेल थियो। तर दुर्भाग्य कस्तो पऱ्यो भने नेपालमा यो गणतन्त्रको मुद्दालाई चाहिँ नेपालको राजतन्त्रले राष्ट्रियता र गणतन्त्रलाई फरक फरक यी प्रवृत्ति र तत्त्व हुन् भन्ने ढङ्गले 30 वर्षसम्म प्रचार गर्न ऊ सफल भइदियो। त्यसले हामी चाहिँ दुइटै चाहन्थ्यौँ। हामी राष्ट्रियता त निर्विकल्प कुरा हो, राष्ट्रियता बिना त देशै रहँदैन, देश नभए राजनीतिक पार्टी हुँदैन, पार्टी नभए केही पनि हुँदैन। त्यसले राष्ट्रियता त विवाद आउनै हुँदैन थियो। तर चाहिँ नेपालको विमर्श कस्तो भयो भने राष्ट्रियता भनेको चाहिँ राजाले जोगाइदिने विषय हो र गणतन्त्र आएपछि राष्ट्रियता रहँदैन भने यस्तो खालको चाहिँ कुतर्कहरू गरेर ठुलो जनता चाहिँ एउटा दिग्भ्रमित पनि थियो। त्यसैले गर्दाखेरि हामीले गणतन्त्रको कुरा गर्दाखेरि चाहिँ यो राष्ट्रियता विरोधी हो र राष्ट्रियता विरोधी भनेको चाहिँ विदेशी शक्तिको चाहिँ पक्षधरता हो भनेर यसरी चाहिँ गलत खालका तर्कहरूले चाहिँ वातावरण प्रदूषित भएको हामी अहिले पनि देख्छौँ। अहिले पनि नेपालमा तपाईँ हेर्नुभयो भने यो भारतसँगको चाहिँ सङ्घर्षलाई चाहिँ यो छासमिस पारेर लोकतन्त्र सङ्घीयता जस्ता मुद्दा चाहिँ भारतकै एजेन्डा हुन् भनेर प्रस्तुत गर्ने जुन एउटा प्रचलन छ, यो त्यो चाहिँ माओवादी आन्दोलनभित्र पनि त्यहाँनिर देखियो र अहिलेसम्म पनि मेट्न नसकिने बडो दुःखद भएको छ। र म तपाईँहरूमाथि समय के आग्रह गर्छु भने लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, यो चाहिँ जनताका चाहिँ सहभागितामूलक लोकतन्त्रका कुरा यी फ्रान्सेली क्रान्तिभन्दा पहिलेदेखिका चाहिँ एउटा युनिभर्सल मुद्दा हुन्। यो कुनै पनि एउटा देश विषयका मुद्दा होइनन्, आधुनिक सभ्यताले सिर्जना गरेका राजनीतिका चाहिँ पछिल्ला मापदण्ड हुन्।
अझै त्यहाँ आउनुभन्दा अगाडि थोरै
त्यसले हामीले चाहिँ त्यसै लान खोजेका छौँ। यसमा चाहिँ जुन अस्प्यारोपन छ नि, यो विषयलाई चाहिँ बाह्यबाट आयो भन्ने जुन भन्नुहुन्छ, ज्ञान र विज्ञान बाह्य र भित्र भन्ने हुँदैन। यो विमर्श पनि चलोस् भन्ने मेरो आग्रह हो।
मैले अलि।